बाढीले पीडित बर्दियावासी बाढीले बगाएका संरचनाहरू निर्माणका लागि पटक पटक अनुरोध गर्दा पनि अहिलेसम्म निर्माणको काम हुन सकेको छैन। पुनर्निर्माण सुरु गरेको सडकहरू समेत सुस्त गतिमा निर्माण भइरहेका छन्। जिल्लाका बाँकी भागलाई सदरमुकाम गुलरियासँग जोड्ने सर्यु नदीको पुल बाढी आएको 9 महिना भइसक्दा पनि पुनर्निर्माण हुन सकेको छैन। पुल पुनर्निर्माण नहुँदा जिल्ला सदरमुकाम गुलरिया वर्षातको समयमा यातायात सम्पर्कबाट समेत विच्छेद हुने प्रश्न देखिएको छ। बबई नदीमा आएको बाढी सर्यु नदीमा प्रवेश गरेपछि बबई बहुमुखी क्याम्पसदेखि पश्चिमतर्फको पुल बगाएको थियो। वर्षातको समयमा पुल बगाएपछि बर्दिया जिल्लाको करिब 70% भूभागका बासिन्दा त्यसको प्रत्यक्ष मारमा परेका थिए। तत्कालका लागि हुलाकी सडक आयोजना नेपालगञ्जले कजवे निर्माण गरेर यातायात सुचारू गराएको थियो। तर वर्षात आउन साथ कजवेबाट यातायात सञ्चालन समेत असम्भव हुनेछ।
अब के अरे सदरमुकामलाई त अब यो छेद विच्छेद नै भइगयो, अब यो के अरे सम्पर्कै हुन सक्दैन जब बर्खा लाग्छ। तर अब यो तत्कालै बनाउनु पर्छ भनेर डेलिगेसन पनि गइयो, त्यहाँ सिडिओसित पनि कुराकानी भइरहेछ। अब यो राजमार्गले बनाउने के अरे सडकले बनाउने कुरो भइरहेछ। अब यो फेरि किन ढिला भइरहेछ यो कुरा खै जान्न सकेको छैन, त्यति कुरो आएकै छैन। त्यसो भएर अब यो डाइभर्सनले त कुनै काम छैन र यो डाइभर्सन भनेको यो वहीगतको हो, यो कुनै काम गर्दैन। यो 35 लाख रुपियाँ त्यत्तिकै खोलामा बगाएको हो, अरू केही पनि होइन।
आगामी वर्षाको समयमा ढोडेरी, सानोसिरे ताराताल नगरपालिका, बनगाहा गाविस, राजापुर नगरपालिका लगायत एक दर्जन गाविस र दुई नगरपालिकाका स्थानीयलाई पुल निर्माण नहुँदा सदरमुकाम आवजावतमा समस्या हुनेछ।
निर्माण भएन भनेदेखि जनता यो बाटोबाट आगमन गर्न चाहिँ सक्ने अवस्थै रहँदैन। यो पुल निर्माण चाहिँ अति आवश्यक छ। यो पुल निर्माण भएन भने सदरमुकामसँग आवतजावत गर्न, सम्पर्क गर्न मान्छेलाई चाहिँ ठुलो समस्या पर्छ। अब यो डाइभर्सन भनेको त भोलि पानी पऱ्यो भनेदेखि यो पानीले भरिएर यहाँबाट पनि आवतजावत गर्न सकिने अवस्था हुँदैन। तसर्थ यो पुल निर्माण हुन अति जरुरी देखिन्छ।
बाढीबाट भौतिक संरचनाको क्षति भएको भन्दै गुलरिया नगरपालिका, जिल्ला विकास समिति बर्दिया, हुलाकी सडक आयोजना बाँके, सडक डिभिजन कार्यालय बाँकेमा करोडौं रुपियाँको बजेट आएको भए पनि गुलरियाको सर्यु नदीमा निर्मित पुलमा उनीहरूको आँखा पर्न सकेको छैन। बाढीका कारण सदरमुकाम गुलरियामा नै रहेको यो पुलको हविगत यस्तो छ भने दूरदराजका गाउँहरूमा बाढी पीडितको अवस्था कस्तो होला सहजै अनुमान गर्न सकिन्छ।
दर्शकहरू, यति बेला हामी बर्दिया जिल्लाको सदरमुकाम गुलेरिया जोड्ने यो सर्यु नदीको पुलको छेउमा उभिएका छौँ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ यो पुल गत साउन 29 र 30 गते आएको बाढीले बगाएपछिको अवस्था हो। यो पटक पटक यहाँका स्थानीय बासिन्दाले पुल निर्माण गरिदिन पहल गर्नका लागि प्रमुख जिल्ला अधिकारी गुलेरिया नगरपालिका जिल्ला विकास समितिमा अनुरोध गरे पनि अहिलेसम्म पुल निर्माणको प्रयास थालनी भएको छैन। यति बेला डाइभर्सनबाट सवारीका साधनहरू आवागमन गरिरहेका छन्, तर नजिकै गरेको बर्सातले पनि यो प्रश्न पारिसकेको छ कि यदि बर्सातको समयसम्म पुल निर्माण भएन भने बर्दिया जिल्लाको करिब 75% भूभाग ओगट्ने स्थानीय बासिन्दाहरू जो चाहिँ प्रत्यक्ष नगरपालिका र बर्दिया जिल्लाको सदरमुकामसँग सम्पर्क हुन सक्ने अवस्था चाहिँ देखिँदैन। त्यसै कारणले गर्दाखेरि बर्सातभन्दा अगावै यो पुल निर्माण गर्न जरुरी देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ज्योति कुमार पन्थी, बर्दिया।